नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी आज पोल्यान्डबाट युक्रेनको यात्रामा निस्कँदैछन्। युक्रेन त्यही देश हो जुन भारतको परम मित्र रुसको शत्रु हो र अहिले दुई देशबीच युद्ध जारी छ। मोदी आज राति स्पेशल ट्रेनबाट युक्रेनको राजधानी किभ पुग्नेछन्। यस विशेष ट्रेनको नाम रेल फोर्स वन हो। यो सामान्य रेल होइन, यो लग्जरी सुविधा र विश्वस्तरीय सेवाको लागि विश्व परिचित छ। प्रधानमन्त्री मोदी 10 घण्टाको यात्रापछि किभ पुग्नेछन्। उनीहरूलाई फर्किन त्यति नै समय लाग्नेछ। युक्रेनमा जारी युद्धका कारण एयरपोर्टहरू ठूलो मात्रामा बन्द छन्। सडक यात्रा जोखिमपूर्ण हुन सक्छ। यही कारणले गर्दा विश्वका ठूला नेता युक्रेन जाँदा रेल यात्रालाई प्राथमिकतामा राख्छन्। यो बाँकी भन्दा पनि सुरक्षित मानिन्छ। यो रेल विशेष गरी क्रिमियामा पर्यटकहरूको लागि डिजाइन गरिएको थियो। त्यसपछि सन् 2014मा रुसले क्रिमिया कब्जा गरेको थियो। त्यस बेलादेखि यो विश्व नेता र भिआइपीलाई यात्राका लागि प्रयोग हुन थालेको हो। यो ट्रेन हतियारले सुसज्जित छ। यसमा एक धेरै सुरक्षित सञ्चार प्रणाली छ। समय समयमा उच्च प्रविधियुक्त सुरक्षाकर्मीको टोलीले निरन्तर अनुगमन गरिरहेका हुन्छन्। यही कारणले गर्दा अहिलेसम्म यो ट्रेनको सुरक्षालाई लिएर कुनै पनि गुनासो आएको छैन। अमेरिकी राष्ट्रपति जो बाइडेन, फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोन, इटलीका प्रधानमन्त्री जर्जिया मेलोनी लगायत धेरै नेताले रेल फोर्स वनमा यात्रा गरिसकेका छन्। युक्रेन जाने अधिकांश नेता, पत्रकार र कूटनीतिज्ञ रेल वन फोर्सबाट मात्र यात्रा गर्छन्। यो एक ढिलो चलिरहेको लग्जरी ट्रेन हो जुन रातमा चल्छ। यो पोल्यान्डबाट 600 किलोमिटर यात्रा गरी किभ पुग्छ। मोदी करिब 7 घण्टा किभमा रहनेछन्। यस क्रममा मोदीले राष्ट्रपति जेलेन्स्कीसँग भेटवार्ता गर्ने बताइएको छ। भेटका क्रममा भारत र युक्रेन बीच महत्त्वपूर्ण रक्षा खरिदबारे सम्झौता हुन सक्ने बताइएको छ। साथै युद्ध विरामका लागि पनि चर्चा हुन सक्नेछ। गत महिना मात्रै मोदी र रुसी राष्ट्रपतिबीच मस्कोमा भेटवार्ता भएको थियो। रुसले मोदीलाई Order of Saint Andrew the Apostle the First कलले सम्मानित गरेको थियो। सो बेलाको मोदीको मस्को भ्रमणबारे जेलेन्स्कीले भने निकै आलोचना गरेका थिए। आज भने उनले मोदीलाई किभमा स्वागत गर्दैछन्। नरेन्द्र मोदी युक्रेनको भ्रमणमा निस्किएका बेला यता चिनिया प्रधानमन्त्री ली कियाङ पनि हिजो नै मस्को पुगेका छन्। उनले रुसी समकक्षी मिखाइल मिचुस्टिनसँग भेटवार्ता गरेका छन्। साथै राष्ट्रपति पुटिनसँग पनि भेट गरेका छन्। सो क्रममा रुसी राष्ट्रपतिले चीनसँग रुसको आर्थिक तथा व्यापारिक सम्बन्धले परिणाम दिइरहेको बताए। क्रेमलिनमा बुधबार चिनिया प्रधानमन्त्री ली छ्याङलाई स्वागत गर्दै उनले सो कुरा बताएका हुन्। युक्रेन द्वन्द्व सुरु भए यता मस्कोले बेजिङलाई आर्थिक जीवनरेखाका रूपमा हेरेको छ। रुसले पश्चिमी मुलुकहरूबाट ठूलो आर्थिक प्रतिबन्धको सामना गरिरहेको यस अवधिमा दुवै मुलुकबीच व्यापार उच्च रेकर्डमा पुगेको छ। हाम्रो व्यापारिक सम्बन्ध सफलतापूर्वक विकसित भइसकेको छ। दुवैतिरका सरकारले व्यापार र आर्थिक सम्बन्धमा ध्यान दिइरहेकाले परिणाम प्राप्त भइरहेको छ। पुटिनले लीसँगको बैठकमा भने हाम्रा राज्यहरूले आर्थिक र मानवीय क्षेत्रमा ठूलो मात्रामा संयुक्त आयोजना परियोजनाहरूमा काम गरिरहेका छन्। हामीले आगामी धेरै वर्षको अपेक्षा गरेका छौँ। मे महिनामा पुटिनले बेजिङमा आफ्ना चिनिया समकक्षी सी जिनपिङसँग भेटवार्ता गरेका थिए। उनले उक्त साझेदारीलाई अराजक विश्वमा स्थिरता गर्ने शक्तिका रूपमा प्रस्तुत गरेका थिए। चीन र रुसले सम्बन्ध बनाएर विदेशमा आफ्नो विश्वव्यापी प्रभावको प्रयोग गर्न खोजिरहेकाले पश्चिमी मुलुकहरूले विगत 2 वर्षमा दुवै मुलुकलाई बढ्दो चिन्ताका रूपमा हेरेका छन्। सन् 2022मा रुसले युक्रेनमा पूर्ण स्तरको सैन्य आक्रमण सुरु गर्नुभन्दा केही दिनअघि बेजिङ र मस्कोले कुनै सीमा नभएको साझेदारीको घोषणा गरेका थिए। यसबीच चीनले यस्तो रुसी ऊर्जा आयात र पावर अफ साइबेरिया पाइपलाइन मार्फत स्थिर ग्यास ढुवानी लगायत विशाल प्राकृतिक स्रोतहरूमा पहुँचबाट लाभ पनि हासिल गरिसकेको छ। युक्रेनका साथै नेटो विरुद्ध पनि सङ्घर्ष जारी राखेको रुसमा भारत र चीनको पुटिनको को नजिक हुने भन्ने होड समेत चलेको देखिन्छ। यसबीच महिना दिन जस्तो ग्यापमा रुस युक्रेनको दौडामा नरेन्द्र मोदी निस्किँदा यता युक्रेनले रुसभित्रै पसेर आफ्नो शक्ति प्रदर्शन गर्न थालेको छ। अब उसले पश्चिमा देशहरूबाट पहिलो खेपमा पाएको F-16 लडाकु विमानहरू पनि प्रयोग गर्न लागेको छ। रुससँग युद्ध गरिरहेको युक्रेनले सन् 2025 सम्ममा 65वटा यस्ता विमान प्राप्त गर्ने ठानिएको छ। 2 वर्षदेखि युक्रेनी नेताहरूले पश्चिमा देशहरू समक्ष संयुक्त राज्य अमेरिकामा निर्मित लडाकु विमान उपलब्ध गराउन अनुरोध गर्दै आएका थिए। यद्यपि त्यस्ता विमानहरू निकै कम संख्यामा उपलब्ध गराइएकाले तिनको प्रयोगबाट रुस विरुद्धको लडाईँमा युक्रेनलाई ठूलो फाइदा पुग्न नसक्ने चिन्ता व्यक्त हुने गरेको छ। यसबीच यो युद्धमा 6 लाख भन्दा बढी रुसी सैनिकको मृत्यु भइसकेको युक्रेनले दावी गरेको छ। युक्रेनी वेबसाइट किव इन्डिपेन्डेन्टका अनुसार युक्रेनी सेनाका जनरल स्टाफले भने कि 24 फेब्रुअरी सन् 2022 मा युक्रेनमा भएको आक्रमणपछि 6,03,010 रुसी सैनिकले आफ्नो ज्यान गुमाएको उल्लेख छ। गत 2.5 वर्षमा युक्रेनले 8,522 रुसी ट्याङ्क, 16,542 बख्तरबन्द गाडी, 17,216 आर्टिलरी प्रणाली, 1,166 रकेट प्रणाली, 928 वायु रक्षा प्रणाली, 367 हवाई जहाज, 329 वटा हेलिकप्टर, 328 हेलिकप्टर, 366 रकेट ध्वस्त गरेको जनरल स्टाफले टेलिग्राममा बताएका छन्। साथै एक एक जहाज र पनडुब्बी ध्वस्त गरिएको युक्रेनले दावी गरेको छ। यसैबीच मंगलबार 1210 रुसी सैनिक मारिएको पनि युक्रेनले दावी गरेको छ। यस्तै रुसी सेनाले पनि सामाजिक सञ्जालमा मंगलबार मात्र 2000 भन्दा बढी युक्रेनी सैनिक मारिएको दावी गरेको छ। यता राष्ट्रपति जेलेन्स्कीका अनुसार पछिल्लो 15 दिनमा युक्रेनी सेनाले रुसको कुर्स्कका 92वटा गाउँ कब्जा गरेको छ। राष्ट्रपति जेलेन्स्कीले युक्रेनी सेनाले रुसको 1250 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको दावी गरेका छन्। यसैबीच युक्रेनी सेनाले कुर्स्कमा बनेको तेस्रो पुल पनि भत्काएको छ। युक्रेनी वायु सेना कमान्डर मिकोला ओलेसचुकले यसको पुष्टि गरेका छन्। अल जजिराका अनुसार यी सबै पुलहरू भत्किँदा रुसको आपूर्ति लाइनमा असर पर्ने उल्लेख छ। युक्रेनी अधिकारीका अनुसार युक्रेनले 150 भन्दा बढी रुसी नागरिकलाई बन्धक बनाएको छ। तीमध्ये अधिकांश सैनिक रहेको पनि उल्लेख छ। यस्तो स्थितिमा रुस युक्रेन युद्धको शान्तिपूर्ण समाधानका लागि अभियान सुरु गर्न भन्दै मोदी पोल्यान्ड र युक्रेनको यात्रामा निस्किएका हुन्। किभमा प्रधानमन्त्री मोदीले राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग छलफल गर्ने र युक्रेनमा जारी द्वन्द्वको शान्तिपूर्ण समाधानमा दृष्टिकोण साझा गर्ने विज्ञप्तिमा उल्लेख छ। जेलेन्स्कीले पनि मोदीको भ्रमणका क्रममा धेरै दस्तावेजमा हस्ताक्षर हुने अपेक्षा गरिएको बताएका छन्। यसबारे तपाईँका टिप्पणी के छन् अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।